सबैभन्दा यो हलुडे आइमाईको कुरा सुन्नु होला साथीभाइहरू सबैजनाले हैन, के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। र हलुडे आइमाईले चाहिँ के भनिरहेकी छ भने केपी शर्मा ओली भनेको चाहिँ डायमण्ड हो, हाम्रो डायमण्ड हो भनेर चाहिँ एकदमै तारिफ गरिरहेको छ। त्यही भएको कारणले तपाईहरु के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। र मलाई चाहिँ जहाँसम्म लाग्छ यो केपी शर्मा ओलीको झड्केलो छोरी हो कि अब झड्केलो पत्नी हो कि के हो अब थाहा भएन। तर यसले अब कहिले कहिले अब गु खान्छ कि अब के खान्छ अब त्यो पनि थाहा भएन हैन। र यसको कुरा र त्यो अर्को भरौटेको कुरा सुन्नु होला तपाईहरुले। दुईजना छन् अब यहाँ एकदमै खतरा कुरा गर्ने रहेछन्। र केपी शर्मा ओली चाहिँ अब एकदमै ठुलो मान्छे हो, यस्तो हो उस्तो हो भनेर चाहिँ अब उहाँले भन्नुभएको छ। र उहाँ कस्तो खालको मान्छे भन्ने कुराहरू तपाईहरुलाई यो भिडियोमा पनि हेर्न सक्नुहुनेछ र हेर्नु होला हैन। र उहाँ कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो भन्ने कुराहरू, अब पहिलाको जमानामा कस्तो हुनुहुन्थ्यो केपी शर्मा ओली भन्ने कुराहरू चाहिँ यहाँ फोटोमा पनि छ। र एकैछिन यो आइमाईको कुरा सुनौँ। र आइमाई भने मैले तपाईहरु मेरा दिदीबहिनी आमा बुवा दाजुभाइहरू कोही पनि नरिसाउनु होला। र यसको बानी बेहोरालाई चाहिँ मैले त्यस्तो भनेको हो हैन। र यसको कुरा सुनौँ अनि अर्को एउटा गोरुको कुरा सुनौँ हैन। गोरुको कुरा, यो गोरु छ यहाँ यी अर्को हैन, यो गोरुको कुरा पनि सुन्नु होला राम्रोसँग र बुझ्नु होला। अनि एकैछिन हजुरहरूले यो भिडियो हेरौँ अनि फेरि बाँकी कुरा राख्ने नै छु।
केपी शर्मा ओली भनेको डायमण्ड हो। केपी शर्मा ओली भनेको गुरुकुल हो। तपाईले केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ? केपी शर्मा ओली भनेको त्यो प्लानको मसिया हो जसले अहिलेसम्म धेरै काम गरेर आएको, जसले मैले बोले होइन, 72देखि 82 को रिपोर्टले बोल्छ।
जहिले पनि रवि लामिछानेको कोटमा, बालेन्द्र शाहको चस्मामा, सुदन गुरुङको टोपीमा जाने गर्छ। म तपाईहरुको क्यामेरालाई चाहिँ आज यो 100 दिनमा 20 वर्षदेखि हुन नसकेको एउटा राष्ट्रघात देखाउँदैछु। 20 वर्षदेखि भारतले प्रयत्न गरिराखेको, नेपालले नमानेको, जसलाई सुपुर्दगी सन्धि भन्ने गरिन्छ, त्यो सुपुर्दगी सन्धिको नयाँ भर्सनको रूपमा सोभिता गौतमले हस्ताक्षर गरेर भारत र नेपालको बीचमा एउटा सम्झौता भएको छ, जसलाई पोलिटिकल्ली सुपुर्दगी सन्धि नै भन्नुपर्छ। तर उनीहरूले चाहिँ यसलाई यो नेपाल सरकार र गणतन्त्र भारत सरकार बीच फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेका छन्। फौजदारी विषयमा पारस्परिक कानुनी सहायता सम्बन्धी सम्झौता भनेर यो सुपुर्दगी सन्धि भएको छ। कुनै पनि मिडियाले यसको बारेमा चर्चा धेरै गरेको देखिन्न मैले। र यो सुपुर्दगी सन्धि 2004 देखि गर्न कोसिस गरिएको थियो र यो भर्खरै सकाएको छ। यो सुपुर्दगी सन्धिको ड्राफ्ट गर्ने काम सुशीला कार्कीको सरकारले गरेको थियो र सोभिता गौतम र बालेन्द्र शाह आउने बित्तिकै यसमा हस्ताक्षर भएको छ र संसदलाई यसले जानकारी गराएको छ। यस्तो किन गर्यो त भन्दाखेरि सुपुर्दगी सन्धि नै भन्यो भने चाहिँ संसदमा गएर पास गर्नुपर्ने हुन्छ, त्यसकारण यो पारस्परिक कानुनी सहायता सम्झौता भनेर पास गर्यो। यसको गम्भीर 3-4वटा प्रोभिजनहरू छ। पहिलो कुरा, भारतलाई कोही मान्छे, अपराधी मान्छे नेपालले समातेको छ, भारतलाई आवश्यक पर्यो र उसले माग्यो भने नेपालको अदालतमा अदालतले आदेश नदिकन, अब अहिले त गृहमन्त्री सुदन गुरुङजी हुनुहुन्छ, सुदन गुरुङजीको आदेशमा भारतले माग गरेको खण्डमा कुनै पनि अपराधमा संलग्न मानिसहरूलाई हामीले पठाउन सक्ने प्रावधान भयो यसले। एउटा, नेपालको अदालतको अनुमति चाहिएन। दोस्रो कुरा, भारतमा फाँसीको सजायसम्म छ, नेपालमा चाहिँ फाँसीको सजाय छैन, आजीवन कारावासको सजाय छ सबैभन्दा निर्मम अपराधीलाई। अब यहाँ के हुने भयो त भन्दा कोही मान्छे नेपालमा थुनिराखेको छ, तर त्यो भारतको कानुन अनुसार फाँसी दिनुपर्ने मान्छे भएर भारतले माग गर्यो र नेपालले पठाइदियो भने नेपालमा भएको भए त्यो मान्छे चाहिँ आजीवन कारावास बस्थ्यो। अब यो सन्धिपछि चाहिँ भारतमा के हुने भयो त भन्दा उसको फाँसीको सजाय हुने भयो। दोस्रो कुरा। तेस्रो कुरा, नेपालबाट 10,000 मान्छे बाहिर अपराधीहरू भारतमा गए र नेपालले माग गर्यो भने 10,000 होइन 1 लाख अपराधीहरू भारतमा गयो भने नि भारतलाई फरक पर्दैन, किनकि भारतको जनसङ्ख्या 1.5 करोड छ, नेपालको जनसङ्ख्या 1.5 अरब छ, नेपालको जनसङ्ख्या 3 करोड छ। मानौ 1 करोड भारतका भारतमा अपराधमा संलग्न भारतीय नागरिकहरू नेपालमा आए र उनीहरूलाई सुपुर्दको माग भयो र 1 करोड अपराध कर्ममा लागेका मान्छेहरूलाई समात्न भारत आयो भने हाम्रो देशको राष्ट्रिय स्वाधीनता कहाँ रहन्छ? त्यो यस्तो सुपुर्दगी सन्धि भइसकेको छ, हाम्रो मिडिया यसमा मौन छ। बालेन्द्र सरकारको 100 दिनको एउटा महत्त्वपूर्ण राष्ट्रघात या राष्ट्रघाती उपलब्धिको रूपमा चाहिँ यो सुपुर्दगी सन्धि देखिन्छ। तेस्रो कुरा बालेन्द्र सरकारको यो 100 दिनको जो चलिराखेको छ, यसमा मलाई लाग्छ कि हरेक मन्त्रीहरू जनतालाई कोही खुट्टा भाँच्ने भन्छन्, हैन, कोही त फाइल खोल्छु भन्छन्, यस्तो टेरोराइज गर्न सक्षम भएको छ। यो एक्सप्रेस के अरे तरिकाबाट यो चाहिँ जनतालाई त्रासमा राख्न तयार भएको छ, सक्षम भएको छ। निउरो बेचिरहेको महिलालाई, टेम्पोमा सामान्य किरानाको आइटमहरू बेचिराखेको सामान्य व्यापारीलाई तर्साउने काम गर्न पनि यो सरकार सक्षम भएको देखिन्छ। अब मोटामोटी यो तरिकाबाट जाँदाखेरि चाहिँ मेरो विचारमा हामीले फाँसीवादको एउटा नयाँ आयामको रूपमा यो सरकार जाँदैछ। यो फाँसीवादको नयाँ आयाममा जानको निम्ति यो सरकार सक्षम हुँदैछ र त्यसै सन्दर्भमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन पनि चलिराखेको छ। सरकारकै 100 दिनको हाराहारीमा चल्न लागेको महाधिवेशनमा एउटा रोचक कुरा छ कि सरकार एकातिर छ, पार्टी एकातिर छ, उहाँहरू एकै ठाउँमा पनि हुनुहोला, हामी उहाँहरूलाई शुभेच्छा पनि प्रकट गरौँ। तर सबैभन्दा बढी टीके झोले प्रथाको विरोध गरेर आएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले महाधिवेशन गर्दै गर्दाखेरि 150 जनाको केन्द्रीय समितिमा रवि लामिछानेजीको इष्टकोटभित्रको खल्तीभित्र 51 जना केन्द्रीय सदस्य मनोनित गर्न सक्ने प्रावधानसहित उहाँहरू राष्ट्रिय महाधिवेशन गर्दै हुनुहुन्छ। बडो रोचक छ। पार्टीभित्रको आन्तरिक लोकतान्त्रिक जीवनमा ख्याल गर्नुहोला पत्रकार साथीहरू, 151 जनाको सेन्ट्रल कमिटी बन्दैछ। सबैभन्दा बढी त्यागी हैन भनेर आफूलाई त्यागीको तकमा लगाइरहनु भएको रवि लामिछानेजी चाहिँ 51 जना केन्द्रीय सदस्यको लिस्टलाई आफ्नो मोबाइलमा राखेर खल्तीभित्र, इष्टकोटको खल्तीभित्र राख्दै हुनुहुन्छ। यसरी पार्टीको आन्तरिक लोकतान्त्रिक जीवन उहाँहरूले जे भनिरहनु भएको छ त्यो ठ्याक्कै उल्टो र सरकारको जीवन राजनैतिक, आर्थिक र सांस्कृतिक जे आयाम छ त्यो पनि उल्टो गतितिर गइराखेको देखिन्छ। हामीले 100 दिनलाई यसै गरी मूल्याङ्कन गर्ने होला। मैले 10 मिनटमा सिद्ध्याएँ।
अब तपाईँले गम्भीर प्रकृतिको राष्ट्रघात बालेन सरकारले गर्यो भन्नुभयो होइन, तर सामाजिक सञ्जालमा हेर्दाखेरि त बालेन शाहले त देशमा गजबै गरिरहनु भएको छ, उथल पुथल नै ल्याउनु भएको छ जस्तो देखिन्छ। अनि तपाईँले भनेको कुरो हो जनताले पत्याउँछन्?
पत्रकार साथीहरू, हरेक दिन तपाईँहरू एयरपोर्ट गएर बसिदिनु होला। बालेन्द्रको सरकारभन्दा अगाडि एयरपोर्टबाट नेपालबाट युवाहरू कतिजना जान्थे, अहिले यो 2 महिनामा प्रत्येक महिना 1,10,000 भन्दा बढीको हाराहारीमा प्रत्येक महिना गइराखेका छन्। युवाहरूको जाने क्रम रोकिएको छैन। जनताको चुलो सुकुम्बासीहरूको चुलोमा गएर एकचोटि हेरिदिनु पर्यो। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन चलिराखेको चितवनमा त्यहाँ भोज चलिराखेको छ। सुकुम्बासीहरूको होल्डिङ सेन्टरमा के अवस्था छ त्यो पनि एकचोटि हेरिदिनु पर्ला। एल्गोरिदमको यो जमानामा अब एल्गोरिदमको प्रभाव त अलिअलि बाँकी नै छ, तपाईँले भनेको सही कुरा हो, तर एल्गोरिदमको यो प्रभाव क्रमशः क्रमशः भुत्ते पनि हुँदैछ र जनताले जे अपेक्षा गरेका थिए अब चुपचाप लागेर भोट हाल्ने साथीहरू या नागरिकहरूको मनभित्र संशय पैदा भएको छ। मलाई लाग्छ एल्गोरिदमको यो रफ्तार एन्टी एल्गोरिदमले फेरि सिद्ध्याउनेवाला छ।
मैले यही रामचन्द्र पौडेललाई देखेको, लुङ्गी लाएर घिउ बेच्दै हिँड्थे, मैले देखेको भनिरहेको छु, म आफैले देखेको हो। ए बाबा, शेरबहादुरको हविगत के थियो मैले देखेको छ। खड्गप्रसाद ओलीको मैले त्यो 46 सालमा मैले देखेको, सिनामङ्गल मेरो घर थियो, उताबाट खड्गप्रसाद ओली आइरा लेखेर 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 टेम्पो चढेर त्यहाँबाट झरेर आएको। यो खुट्टा र यो खुट्टा दुईटा ठोकिन्थ्यो क्या, लुरे, मतलब दुखी दुखी आत्मा भन्छ नि। त्यो उनीहरूको अहिले आम्दानी कहाँबाट आयो?
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभयो, त्यसलाई कसरी हेर्नु तपाईँले
दिइसक्नु भयो र
दिइसक्नुभयो, कसरी हेर्नु भएको छ?
मैले अब राजीनामा दिएको मलाई थाहा थिएन, अहिले भर्खरै दिनुभयो उहाँले, दिनुभयो, राम्रो गर्नुभयो भन्छु, राम्रो गर्नुभयो उहाँले।
भर्खरै दिनुभयो उहाँले आफ्नै फेसबुकमा स्ट्याटस लेखेर दिनुभएको छ, उहाँले के भन्नुहुन्छ? तपाईँले अघि नेपो बेबीले सङ्केत गरे उहाँलाई नै हो कि के हो?
अरू धेरैलाई हो,
नेपो बेबी सुदन गुरुङलाई भन्न खोज्नु
होइन होइन होइन।
केपी शर्मा ओली चाहिँ हस्पिटलबाट निक्लिसकेपछि उहाँलाई घेराबन्दी लगाएर यसरी निकालिरहेको छ। र यो दुनियाँ नाटक हो कि, यो दुनियाँ नाटक हो। यो कसरी चाहिँ अब के अरे उ गरिरहेको छ भन्ने कुराहरू हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म के भन्न चाहन्छु भने यो जति पनि सुरक्षा छ यो किन दिइरहेको छ कि अहिले अब हामी जस्तै सर्वसाधारण मान्छे हो र हामीलाई पनि दिनु पर्यो नि त, सुरक्षा दिनुपर्छ भने सबैले नेपाली जनतालाई चाहिँ दिनु पर्यो कि यस्तालाई के खोज्न चाहिँ अब सुरक्षा दिइराख्नु पर्ने। र तपाईँहरूलाई म एउटै कुरा भन्न चाहन्छु, यो यस्तो यो दुनियाँ लुटेर खानेलाई चाहिँ के सुरक्षा दिइराख्नु पर्यो? उसकै मान्छेले गरिहाल्छन् नि, जति एमालेका छाउरा छाउरीहरू छन् उनीहरूले गरिहाल्छन् नि। त्यही भएको कारणले यो जति पनि छन् नि अब के अरे भरौटेहरू, कुकुर बिरालाहरू जति पनि यी के अरे भरौटेहरू छन् यिनीहरूलाई के अरे ऊ नगर्नुहोस् के, सुरक्षा गार्डहरू अब आर्मी पुलिस कसैलाई पनि नदिनु। यो जति के अरे यस्तो भन्नु त नहुने हो अब बुढेसकालमा होइन, त्यही पनि अब बानी व्यवहार राम्रो हुनु पर्यो नि बुढोको यार।
म उहाँलाई नै भन्छु नि, प्लिज मेरो क्षेत्रमा निर्वाचन लड्न आउनुहोस्। तपाईँ पपुलर हुनुहुन्छ नि, डिस्कर्डले प्रधानमन्त्री बनाएको हो, पपुलर हुनुहुन्छ नि, तपाईँको पक्षमा सारा देश छ। मेरो झापा क्षेत्र नम्बर 5 मेरो ठाउँ हो, चुनाव लड्ने। म फेरि त्यहीँ गएर चुनाव लड्छु। म सुशीला कार्कीजीलाई आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
यो फागुन 21 कै चुनावको कुरा गर्दैछौँ नि हामी।
होइन, जहिले हुन्छ नि चुनाव, जहिले हुन्छ, उहाँ लड्न त पाउनुहुन्छ नि त जहिले भए पनि।
त्यही भएर कसैले पनि घमण्ड देखाउनु हुँदैन के, कसैलाई पनि, बुझिस्। प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई त अनि केपी शर्मा ओलीले नि चुनौती दिएको रहेछ नि त, झापा 5 मा आएर ल चुनाव जितेर चाहिँ देखाउनु भनेर चाहिँ उहाँले चुनौती दिइसकेपछि हाम्रो बालेन्द्र शाहज्यू चाहिँ झापा 5 मा जितेर एकदमै जित हासिल गर्नुभएको छ र एकदमै उहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ।
आफ्नै जिल्लाबाट कोही मान्छे किन चुनाव लड्दैन? आफ्नै जिल्लामा कसैले पत्याउने स्थिति छैन, त्यहाँ ढाक्न सकिन्न।
र उहाँको केपी शर्मा ओलीको चाहिँ अब सेकी झारिदिनु भएको छ के हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूले।
काठमाडौँमा जितिसकेको मान्छेले त्यहाँबाटै किन आँट गर्दैन फेरि लड्न,
र यो दुईटा किडनीवाला फेल बुढो चाहिँ अब यो झुट बोल्नमा त एकदम माहार छ नि त, अब त्यही भएको कारणले जे बोल्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ भन्ने सोचेको छ कि।
किन यहाँ आउँदैन? यो साथीहरूले बुझ्नु भएको छ, दाजुभाइ दिदीबहिनीहरूले बुझ्नु।
त्यही भएर हजुरहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला, फुल भिडियो हेर्नुहोला र के भन्न चाहनुहुन्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है त। र तपाईँहरूलाई अब यो जति पनि छ यो के अरे केपी शर्मा ओलीले जितेको राम्रो कि अहिले अब बालेन्द्र शाहज्यूले जितेको राम्रो, हजुरहरू कमेन्ट गर्नुहोला, फुल भिडियो हेर्नुहोला होइन। र मलाई चाहिँ एकदमै यो बालेन शाहज्यूले जित्नु भएकोमा एकदमै धेरै खुसी लागेको छ, हेर्नुहोला फुल भिडियो।
एकपटक यो फोटो हेर्नुहोस् त, सर्लक्कै सुकेर चाउरी परेको ज्यान छ, निधार अलि पर तन्काउँदै बडो आदर्श भावले दुई हात जोडेर पाउ नै पर्लान् जसरी तत्कालीन राजा वीरेन्द्रसँग टीका थापिरहेका छन्।
तपाईँलाई यो चुनावको जित हारको कति महत्त्व छ तपाईँ व्यक्तिगत रूपमा चाहिँ?
अवश्य महत्त्व छ।
जितको कति, हारको कति
मेरो लागि कि अरूलाई?
तपाईँको लागि?
मेरो लागि त त्यहाँ हारको भन्ने कहाँबाट ल्याउनु भयो फेरि शब्द? कहाँबाट आयो हार भन्ने?
त्यो शब्द नै छैन।
कहाँबाट ल्याउनु भयो तपाईँले हार भन्ने फेरि?
दुईटै किडनी फेल भएका बुढाको चाहिँ कस्तो ऊ भएको छ भन्ने कुराहरू अब तपाईँहरूले हेर्न सक्नुहुन्छ। पहिला सुरुमा कस्तो रहेछन् भन्ने कुरा तपाईँहरूले हेर्न सक्नुहुन्छ फोटोमा पनि होइन। र म चाहिँ के भन्न चाहन्छु भने यो दुईटा किडनी फेलवाला बुढोले चाहिँ के भनेका थिए भने महिलाको किडनी हालेको छ, महिलाले किडनी दिएको छ भनेर चाहिँ पहिला भनेका थिए। मलाई जहाँसम्म लाग्थ्यो अब मिल्छ होला र अब दिनुभयो होला भनेर भनेको थिएँ। तर एकजना दाइले मलाई के भन्नुभयो भने यदि त्यस्तो हो भने अब छोरी मान्छेको पाठेघर चाहिँ लगेर छोरा मान्छेलाई राख्दा चाहिँ हुन्छ कि हुन्छ होला नि त, किडनी राख्न किडनी मिल्छ भने भनेर चाहिँ उहाँले भन्नुभयो।
मैले पनि यसो सोचेँ क्या, अब सबै कुरा त मिल्छ ल छोरा मान्छेसँग, अब छोरी मान्छेको ल के अरे किडनी त मिल्यो, तर पाठेघर पनि मिल्छ होला नि त, त्यसो हो भने त। त्यही भएको कारणले यो 17-18 लाख रुपियाँ झ्वाम पार्नको लागि चाहिँ दुईटा किडनी फेल छ भनेर चाहिँ अब उहाँले बहाना बनाउनु भएको हो भन्ने कुरा राम्रोसँग थाहा छ होइन। र उहाँको अहिले अब धेरै ऊ भइरहेको छ, चर्चित भइराख्नु भएको छ। र अहिलेको अब नयाँ सरकारलाई म के भन्न चाहन्छु भने यो दुनियाँ बहाना हो, यो दुनियाँ ऊ हो। त्यही भएको कारणले उहाँलाई राम्रोसँग कारबाही गर्नुहोला, राम्रोसँग उ गर्नुहोला। र के भन्न चाहनुहुन्छ सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भन्नुहोला होइन। र मलाई चाहिँ जहाँसम्म लाग्छ यो चाहिँ जुन किडनीवाला कुरो छ यो चाहिँ एकदमै गलत हो। के अरे उहाँको किडनी पनि फेल भएको छैन, केही पनि भएको छैन। र उहाँले जति पनि अब यो बोल्नु भएको छ यो एकदमै झुट कुरा हो, त्यही जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कसो लाग्छ कमेन्ट गर्नुहोला होइन। र मलाई चाहिँ जहाँसम्म लाग्छ यो एकदमै झुटो हो, किनभने उहाँको बानी बेहोरा, उहाँको ढाँट्ने शैलीहरू धेरै खालको छ। त्यही भएको कारणले मैले चाहिँ विश्वास लागेको छैन मलाई चाहिँ। र तपाईँहरू विश्वास गर्नुहुन्छ भने तपाईँको ठाउँमा विश्वास गर्नुहुन्छ। र मैले चाहिँ पहिला पहिला मैले पनि विश्वास गरेको थिएँ, तर जुन बेला एकजना दाजुले भन्नुभयो मलाई, र त्यो दाजुले भनिसकेपछि मलाई पनि त्यो चाहिँ कुरा हो कि जस्तो लाग्यो के। अब छोरा मान्छेको ल ठिक छ, छोरा मान्छेको छोरी मान्छेसँग मिल्न जाला त्यो अलग कुरा हो, तर छोरी मान्छेको किडनी छोरा मान्छेलाई कदापि मिल्न सक्दैन होइन। अब कतिपय खुनहरू त मिल्दैन भने अनि अब त्यो के अरे किडनी मिल्छ भनेर त म 10 मनमा एक मन पनि छैन। र यो चाहिँ सबै जाल झेल हो, अब के अरे पैसा खानको लागि। अब एमाले पार्टी कस्तो हो के हो भन्ने कुराहरू तपाईँहरूलाई सिकाइराख्नु पर्दैन हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई होइन। र उहाँहरू पनि अब खानको लागि चाहिँ अब एकदमै सिपालु हुनुहुन्छ, अरूलाई धम्काइ धम्काइ अरूलाई कुटेर भए पनि उहाँहरू खानको लागि चाहिँ एकदमै चर्चित हुनुहुन्छ। त्यही भएको कारणले हजुरहरूले के भन्न चाहनुहुन्छ र फुल भिडियो हेर्नु होला होइन। र हजुरहरू पहिला केपी शर्मा ओली कस्तो थियो र अहिले अब कस्तो भएको छ भन्ने कुराहरू तपाईँहरूले यो फोटोहरूमा पनि हेर्न सक्नुहुनेछ होइन। र म के भन्न चाहन्छु भने यो सम्पूर्ण मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो जस्तो मान्छे घमण्डी, यो जस्तो पापी, यो जस्तो के अरे देशद्रोही मान्छे यो संसारमा अरू कोही पनि छैन। र यो दुई तिनजना छन् यहाँ भरौटेहरू, उसका छोराहरू, उसका झड्केला छोराहरू के अब त्यो उसको के अरे ओरिजिनल बुढीबाट त अब भएका छैनन् होला छोराछोरी, तर झड्केला छोराहरू चाहिँ अब त्यो एक रातेहरू के एक रातेहरू चाहिँ अब धेरै छन् यहाँ। अनि उसले चाहिँ अब के भनिरहेको छ भने अब के अरे मेरो केपी शर्मा ओली ज्यू चाहिँ मेरो डायमण्ड हो, यस्तो हो उस्तो हो भनेर चाहिँ अब अहिले अर्को त्यो भातमारा भाते जङ्गलमा बस्ने जङ्गलीले चाहिँ के भनेको छ भने बालेन सरकारलाई, हाम्रो प्रधानमन्त्रीज्यूहरूलाई एकदमै अब यो खोल्छु भनेको छ, त्यो खोल्छु भनेको छ, अब के अरे अपहरण शैलीमा चाहिँ अब हाम्रो मान्छेलाई उठाइरहेको छ भनेर धेरै कुराहरू गरिरहेको छस् होइन। र तँलाई म के भन्न चाहन्छु भने तेरो बाउले पनि, तेरो झड्केलो बाउले पनि हाम्रो रवि दाईलाई पहिला त्यस्तै गरेर रातको 12 बजे पनि सुत्न नदिकन अन्तिम इच्छा के छ भनेर तैँले तेरै बाउले सोध्न लगाएर पुलिस प्रशासनले सोधेको थियो। र त्यो पुलिस प्रशासनलाई के गरे अब कसो गरे त्यो हामीलाई थाहा भएन। तर रवि दाई जस्तो सहनशील मान्छे यो संसारमा मैले कोही पनि देखेको छैन र बालेन शाह पनि त्यस्तै हुनुहुन्छ। त्यही भएको कारणले तँलाई म राम्रोसँग के भन्न चाहन्छु भने तेरो बाउले जति 30-45 वर्षसम्म चाहिँ तेरो बाउले चाहिँ के चाहिँ गर्यो त? तेरा बाउहरूले, तेरा बाउआमाले चाहिँ के चाहिँ गरे त? तेरा बाउआमाले त अनि लुट्नसम्म सोझा साझा जनतालाई पनि अब लुट्नसम्म लुटेर त्यही लुटेको पैसाले चाहिँ अब वृद्ध बाउआमालाई चाहिँ अब के अरे आधी पैसा खाएर आधी पैसा अब आधीको पनि आधी दिएर चाहिँ अब तिमीहरूले ल केपी शर्मा ओलीले चाहिँ अब पैसा बाँडेको छ, पैसा दिन्छ, वृद्ध भत्ता दिन्छ भनेर चाहिँ त्यस्तो बनाएको थियौ।
अब त्यो भनेको चाहिँ अब वृद्ध भत्ता चाहिँ अब सोझा साझा जनतालाई लुट्नसम्म लुटेर ट्याक्स तिरेर अब विदेशबाट गएको रेमिटेन्सबाट तिमीहरूले त्यो उ गरेर लुटेर चाहिँ अब ती बाबुआमा वृद्ध बाबुआमालाई चाहिँ वृद्ध भत्ता भनेर दिएको थियो। अब त्यो पनि अहिले अब के अरे कति पर्सेन्ट हाम्रो बालेन सरकारले अब बढाएको छ अरे भन्ने कुरा सुनेको हो। त्यो बढाएको हो भने एकदमै राम्रो कुरा हो होइन। र जति अब दिनुपर्ने उहाँहरूले पाउनुपर्ने त्यो पाउनु पर्यो क्या। र म त्यही भएर के भन्न चाहन्छु भने यो जति पनि अहिले अब के अरे श्रम संस्कृति पार्टी आएको छ नि, यो सबै पार्टी एमाले पार्टीबाट चाहिँ प्रचलित ऊ छ, के अरे चालु छ। अब यो के अरे सबै पार्टी भनेको एमालेबाट चाहिँ अब चलिरहेको छ यो श्रम संस्कृति पार्टी भनेको। त्यही भएको कारणले हाम्रा जति पनि खोटाङ जिल्लाबाट पनि अहिले अब धेरैजना सहभागी हुनुभएको छ र सहभागी हुनुभयो, ठिक छ, तपाईँहरूको ठाउँमा तपाईँहरू हुनुहुन्छ। र म के भन्न चाहन्छु भने जति पनि यी के अरे केपी शर्मा ओलीका छाउरा छाउरीहरू छन्, छाउरा छाउरी चाहिँ मुख सम्हालेर मुख चाहिँ अब मुखमा चाहिँ अलिकति बुझो लगाएर अलिकति बोल्नको लागि चाहिँ कसरी बोल्नुपर्छ, के गरी बोल्नुपर्छ भन्ने कुराहरू चाहिँ जनतालाई उ गरेर मात्रै बोल्ने गर, होइन भनेदेखि चाहिँ तिमीहरूको के के गर्नुपर्छ राम्रोसँग। अहिलेको अब सरकारले, म हाम्रो बालेन सरलाई के भन्न चाहन्छु भने सानसाना माछा पक्रिनुभन्दा पनि एकैचोटि ठुलो माछाहरू पक्रिनुहोस् के। ठुलो माछालाई कोरकार गर्ने बित्तिकै लगेर चाहिँ कोर्रा हान्ने बित्तिकै कोर्रा हान्नु कि त्यो अब के अरे तल खुट्टाबाट चाहिँ करेन्ट लगाएर चाहिँ एकै उसमा के अरे मर्ने गरी साला ऊ कोर्रा हानेपछि चाहिँ ल यो मान्छे चाहिँ मेरो के अरे यति लुटे उ गरेको छ, यस्तो गरेको छ भनेर बताइहाल्छन्। त्यो साना माछा पछि पक्रिनु होला, ठुला माछालाई पक्रिनुहोस् के। र त्यही भन्न चाहन्छु र यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई, अर्को भिडियोमा भेटौँला। र जाँदा जाँदै मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्, बाई, अर्को भिडियोमा भेटौँ।